श्रीमद् भगवद् गीतामा भगवान श्री कृष्णले भनिन्छ कि शिक्षाहरू जीवनको हरेक समस्याको समाधान गीतामा पाइन्छ। गीताको यो उपदेश श्री कृष्ण दिनुभएको हो। महाभारतको युद्धको समयमा अर्जुनलाई दिइएको थियो। गीताको शिक्षा भनेको आफ्नो कर्तव्य पालना गर्नु हो, जीवनमा अगाडि बढ्नु हो। यसले तपाईलाई अगाडि बढ्न प्रेरणा दिन्छ। जीवनमा कुनै पनि समस्याको समाधान पाउन र सफलता पाउन गीताको केही सुझावहरू पालना गर्नुहोस्। यो कुरा मनमा राख्नुपर्छ कि जसलाई पनि भनियोस् व्यक्तिले गीताको यी उपदेशहरूलाई आफ्नो जीवनमा लागू गर्नुपर्नेछ। उसले पछ्याउन हरेक कार्यमा विजय प्राप्त गर्छ। यो हासिल गर्न सक्छौ। गीताको बारेमा हामीलाई थाहा दिनु। श्रीकृष्णले अमूल्य शिक्षाको बारेमा उनको अनुसार भगवानले कहिले कसैको भाग्य परिभाषित गर्दैनन्। हाम्रो जीवनको हरेक पाइलामा हाम्रो विचारहरू लेख्छन्, हाम्रो व्यवहार र हामी के गर्छौँ, हाम्रो कर्मले हाम्रो भाग्य लेख्छ। परिस्थितिले जतिसुकै खराब किन नहोस्, यो सधैँ उस्तै रहँदैन, यो परिवर्तन भइरहन्छ। त्यसैले त दुःखको समयमा मानिसले हामीलाई हिम्मत हार्नु हुँदैन। श्रीकृष्णले भने, मैले अर्जुनलाई भनेको छु कि जीवनमा दुई कुरा हुन्छन्। एउटा व्यक्तिले जीवनलाई नयाँ दिशा दिन्छ, एउटा जसले मौका दिन्छ र अर्को जसले धोका दिन्छ। गीता अनुसार भगवानले कहिल्यै केही दिनुहुन्न। उसले व्यक्तिलाई अन्याय गर्दैन, व्यक्तिलाई त्यति मात्र दिन्छ जति ऊ योग्य छ। हिम्मत हार्दा एउटा कुरा भन्नु उचित हुन्छ, सधैँ सम्झिनुहोस् कि तपाईँको साथमा को छ वा छैन भन्ने कुरा फरक पार्दैन, तर भगवान तपाईँसँग हुनुहुन्छ र सधैँ तपाईँसँगै हुनुहुन्छ। ती मानिसहरूको अगाडि सधैँ खुसी रहनुहोस्। तिम्रो खुसीको कारण तिमीलाई मन नपराउनेहरू कसैसँग शान्तिपूर्वक बस्न दिने छैन। केही गल्ती गरेपछि आफ्नो पालो पर्खँदै अवश्य गर्नुहोस्, किनकि सबैसँग समय छ। कर्मको हिसाब उनीसँग छ, चमत्कारहरू उनीहरूसँगै छन् जसको हृदयमा विश्वास छन्। तिनीहरू हुन्छ एक्लो हिँड्न सिक। आज जे हुन्छ त्यो जरुरी छैन, ऊ भोलि पनि तिमीसँग छ। यदि कोही तपाईसँग ईर्ष्या गर्छ भने यो उसको गल्ती हो, तिम्रो होइन, तर यो तपाईँको क्षमताले उसलाई ईर्ष्यालु बनाउँछ। मानिस आफ्नो पीडाभन्दा अरूको पीडाको बारेमा बढी चिन्ता गर्छ। को खुसी देखेर मात्र ऊ दुखी हुन्छ। धेरै सोचेर हामी यस्ता समस्याहरू सिर्जना गर्छौँ जुन वास्तविकता कहिले अस्तित्वमा थिएन। मसँग प्रार्थना गर, भगवानले तिमीलाई जे चाहिन्छ त्यो दिनुहुन्छ। श्रीकृष्णले भन्नुहुन्छ, मलाई प्रार्थना गर, भगवानले तिमीलाई जे चाहिन्छ त्यो दिनेछु। तपाईलाई हृदयदेखि नै भरोसा सावधानी अपनाउनु भएको छ। कहिलेकाहीँ दाँत आफैले पनि कसैले केही भन्यो भने पनि म जिब्रो टोक्छु। यदि तपाईँ दिन चाहनुहुन्छ भने उसलाई राम्रो समय दिनुहोस्, किनभने तपाईँ सबै कुरा फिर्ता लिन सक्छ। तर यदि कोही हामीले दिएका राम्रो समयहरू फिर्ता लिन सक्दैनौँ। जीवन एउटा यात्रा हो, खुसी साथ यात्रा गर्नुहोस्, त्यसैले रमाइलो गर्नुहोस्, नत्र भने हरेक दिन समस्या हुन्छ। कुनै पनि व्यक्तिसँग अत्याधिक लगाव हानिकारक हुन्छ, किनभने आसक्तिले अपेक्षा निम्त्याउँछ र अपेक्षाले दुःख निम्त्याउँछ। आसक्तिले आशातर्फ डोर्याउँछ र आशाले दुःखतर्फ डोर्याउँछ। यही कारणले गर्दा तपाईले कर्ममा विश्वास गर्नुपर्छ। मानिसहरूले तपाईलाई सधैँ आफ्नो अपेक्षाभन्दा बढी दिनेछन्। म तपाईलाई एउटा सानो कुरा मात्र सुनाउँछु। श्रीमान कृष्णले तपाईको हात समातेर सानो प्रार्थना गर्नुहुन्छ। हामी सबैको समय लिनेछ। कहिलेकाहीँ यो निश्चित रूपमा परिवर्तन हुन्छ, त्यसैले हामीलाई समय मात्र चाहिन्छ। सँगै हिँड्ने बारेमा सोच्दा मात्र पनि मलाई कठिनाइहरू हुन्छ। घाम जतिसुकै चर्को किन नहोस्, लडिरहनुहोस्। संसारले महासागरले सुकाउन सक्दैन। जाडोमा नियम पालना गर्ने सूर्यमा गर्मीमा त्यो घामको प्रतीक्षा गर्छु, त्यहाँ अवहेलना पनि छ। त्यसैले तपाईँको मूल्य त्यति बेला छ जब तपाईँलाई सल्लाह दिने आवश्यक पर्दछ, हजारौँ आउँछ, तर जब तपाईँलाई समर्थन गर्ने समय आउँछ तब भगवान मात्रै आउँछ। केवल झुटो छल बहानाहरूले तपाईँको शैक्षिक खुसी दिनेछन्, तर त्यो भविष्यमा तपाईँले मूल्य चुकाउनु पर्छ। समयको बारेमा होइन, आफैको बारेमा गुनासो गर्नुपर्छ। त्यो सुन्दर जीवन तिम्रो अगाडि थियो अनि तिमी प्राय सांसारिक मामिलामा अल्झ्यौ। प्रिय, केवल मिठा मानिसहरू मात्र मौरीले जस्तै टोक्छ। ब्रह्माण्डभित्रको सबभन्दा नराम्रो कुरा यो हो कि उसले तिमीलाई कहिले महसुस गर्न दिने छैन। तिमी गलत छौ। समस्याहरू जीवनको एक हिस्सा हुन्। जसले आफ्नो समस्याहरूमाथि पाइला चलायो उसले जित्यो। जसले आफ्नो समस्याहरू पार गर्यो उसले मलाई लुट्यो। मैले केही मानिसहरूलाई लगे, तिनीहरूले मेरो पछाडि कुरा गर्न व्यस्त छन्। तलब छैन तर इमान्दारीपूर्वक काम गर्छन्। हामीले चाहेको कुरा गर, हामीसँग सबभन्दा धेरै शक्ति त्यही छ। मानिसहरूको रुवाउने जीवन विज्ञान जस्तै हो। जति धेरै प्रयोग गर्नुहुन्छ त्यति धेरै परिणाम प्राप्त गर्नुहुन्छ। क्यामेरामा कैद गरेर तपाईँ धेरै राम्रो हुने छैन। हामी तस्बिरबाट सबै खुसी निकाल्छौँ। वास्तवमा कोही पनि हाँसेको जस्तो देखिँदैन। जसले जीवनको बाटो बुझ्छ उसले आफ्नो बाटोमा धुलो छोड्छ। गुलालले विश्वास गर्छन् कि शत्रुहरूले सधैँ माफ गर्नुपर्छ। यही कुराहरूले उनीहरूलाई सबभन्दा बढी सताउँछ। मृत्युपछि शवलाई शवदाह गृहमा जलाइन्छ, तर यदि प्रेम सम्बन्धबाट टाढा छ भने एक व्यक्ति त त्यही सम्बन्धप्रति ईर्ष्यालु हुन्छ। अरूको कुरा सुन्नेहरू कमजोर हुन्छन्। म आएर सबै खुसी तोड्छु, कुनै निश्चित बाटो छैन। खुसी हुन त केवल एउटा बाटो मात्रै हो। फलफुलबाट सिकौँ कि नुन हाल्दा पनि तिनीहरूको स्वाद राम्रो हुन्छ। अनि कोही यस्तो व्यक्ति छ जसलाई मिठाई खाएर आफ्नो भोक बढाउँछ। समयले अझै पनि विष ओगटेको छ। आज समय कहिल्यै रुक्दैन। यदि तपाईँ नराम्रो समयबाट गुज्रिनु भएको छ भने भोलि पक्कै पनि राम्रो हुनेछ। तिमी आउनेछौ, निस्वार्थ भावले आफ्नो काम गर अनि त्यो तिम्रो हातमा छ। सत्य केवल उनीहरूको हो, झुटो बोल्नेहरूको लागि तितो हुन्छ। परिवारहरूसँग बस्न अभ्यस्त भइसकेका छन्। माया, सम्मान र हेरचाह गर्नु होइन। जब भाग्य परिस्थिति दुवै एकसाथ आउँछन्, यदि तपाईँले दिनुभयो भने तपाईँले उनीहरूको कुरा पनि सुन्नुपर्छ। हाम्रो अगाडि कुनै अडान नभएको चन्दनको रुख विश्वभर आफ्नो सुगन्धको लागि प्रसिद्ध छ, तर यो संसार प्राय यसको लागि प्रसिद्ध छ कि त्यो चन्दनको रुखमा संसार छ भनेर बिर्सिन्छ। सबैभन्दा विषालु सर्पहरू छन्, त्यसैले तिनीहरूले बाहिर छन्, भित्रबाट धेरै मिठो बोल्ने मान्छे शत्रुको भावनालाई पनि भित्र राख्न सक्छ। त्यसैले कसैलाई राम्रो सोच विचार गरेर मात्र विश्वास गर्नुहोस्। मानिसहरू सबभन्दा पतन भएको कुराको फाइदा उठाउँछन्। जो जान्न चाहन्छ उसलाई जान देऊ। यदि ऊ आज बस्यो भने भोलि जाने नै छ। प्रेमी कहिल्यै तपाईँको आवश्यकता पुरा गर्नु हुँदैन। प्रेम सधैँ एकअर्काको खुसीको बारेमा हुँदैन। तिम्रो दुःखमा साथ दिने र तिम्रो भावना बुझ्ने। पैसा कमाउँदा घरमा हुने कुराहरू थियो। यो तब आउँछ जब तपाईँ कसैको आशीर्वाद कमाउनुहुन्छ। धन छ भने खुसी, स्वास्थ्य र प्रेम पनि हाम्रो हातमा नभएको कुराहरू आउँछन्। त्यसको बारेमा चिन्ता गर्नुको कुनै अर्थै छैन। श्रीकृष्णले भन्नुहुन्छ कि जसले एकपटक अपमान गर्छ दोस्रो पटक पनि सहने मान्छे उही हो। अपमान सहन सक्ने व्यक्ति महात्मा हो र अपमान सहन सक्ने व्यक्ति साहसी हो। त्यो व्यक्तिले धेरै पटक अपमान सहन्छ। मूर्खहरू सम्मानित व्यक्तिलाई ती मध्ये वर्णन गरिन्छ कि आत्माको लागि अपमान मृत्युभन्दा पनि खराब छ। यो कहिल्यै जन्मदैन र कहिल्यै मर्दैन। शरीर नष्ट भए पनि यो नष्ट हुँदैन। परिवर्तन संसारको नियम हो। जुन तपाईँ जसलाई मृत्यु ठान्छौ त्यो जीवन हो, तर एक क्षण मात्र हो। तिमी करोडौँको मालिक बन्छौ र दोस्रो चरणमा गरिब बन्नुहुन्छ। काम त्याग्नेलाई कर्म बाँध्दैन। यदि तपाईँले यो गर्नुभएको छ भने शरीरले तपाईँको हो र न तिमी शरीरको हो। यो आगोको मालिक हौ। पानी, हावा, पृथ्वी र आकाश मिलेर बनेको छ अनि एक दिन समस्याको समाधान यसमै भेटिनेछ। समाधान हाम्रो दुर्योधन शकुनीको साथमा भएकोले सल्लाहकार के हो? अर्जुनले श्रीकृष्णबाट सल्लाह लिने गर्थे। बुबाले गाली गरे, छोरालाई शिष्य र सुनारलाई गाली गर्यो, यो सबैले सुनले हरायो। कसैले भाषणमा ठिक भनेका छन् कि मिठा बोल्नेहरूको यहाँ धेरै शक्ति हुन्छ, खुर्सानी पनि बेच्छ र यसलाई मसालेदार भनिन्छ। मानिसहरूको मुड खराब हुँदा मह पनि बिक्री हुँदैन। त्यसो भए नराम्रो शब्द बोल्नु हुँदैन, किनभने मन पछि ठिक हुन्छ, तर एकपटक बोलिएको शब्दहरू कहिल्यै सही हुन सक्दैन। भगवानले मानिसको परीक्षा लिनुहुन्छ र त्यसपछि उसले मानिसको शक्ति पनि बढाउँछ ताकि ऊ एक्लै बढी बुद्धिमान र बलियो बन्छ। संसारकै कारणले गर्दा उभिने साहस गर। उनी तपाईलाई हरेक दिन ज्ञान दिन्छ, तर कहिले तपाईसँग हुँदैनन्। यदि पीडा ठुलो छ भने सफलता पनि ठुलो हुन्छ। यदि पीडा ठुलो छ भने सफलता पनि ठुलो हुन्छ। तपाईले तातो तातो हावा पानीको एक थोपा मात्र पाउनुहुन्छ। यदि कमलको पातमा खस्यो भने यो नष्ट हुन्छ। यदि यो खस्यो भने चम्किन थाल्छ र यदि खोलामा खस्यो भने पानीको एक थोपा आफै मोती बन्छ। फरक केवल कम्पनीको मात्र हो। यदि केही राम्रो वा नराम्रो भनिरहँदा हुन्छ भने त्यो संसार या त स्वर्ग बन्छ या त नष्ट हुन्छ। नर्कबाट त्यसले के हो भन्ने कुरा वास्तव गर। जे राम्रो र सत्य छ त्यही गर। कहिले कसैलाई आँखा चिम्लेर विश्वास नगर्ने, किनकि यो संसार धेरै राम्रो छ। समयले तपाईको विश्वास राख्न सक्दैन। यो त्यो स्केल हो जसले हाम्रो प्रियजनहरूलाई खराब समयमा साथ दिन्छ। तौलले हामीलाई एउटा कुरा बताउँछ जुन पूर्णतया सत्य हो। हामी नयाँ मान्छेहरूसँग जतिसुकै खुसी भए पनि, तर जब तिनीहरूले मलाई चोट पुर्याउँछ, तिनीहरू पुरानोहरू हुँदै जस्तै हुन्छन्। मेरो सानो र ठुलो सबैलाई म तिमीलाई सम्झाउँछु, त्यो सबै एलियनलाई आफ्नो दिमागबाट हटाउनुहोस् र त्यसपछि आफ्नो कुरा तपाईँको हो, तपाईँ सबैको हुनुहुन्छ। जसको जति धेरै वास्ता गर्छौ त्यति धेरै नै पीडा पाउनेछौ। जुन दिन तिमीले मानिसहरूको वास्ता गर्न छोड्छौ, मानिसहरूले तपाईँलाई परेशान गर्न बन्द गर्नेछ। आफ्नो जीवनको सिद्धान्त बनाउनुहोस् कि तपाईँले आफूलाई सम्मान गर्नुहुन्छ। कहिले त्यस्तो व्यक्ति कहाँ नजानुहोस् जसले गर्दा, किनकि जीवनमा केही न केही त अवश्य हुन्छ। हामीले जे भए पनि राम्रो वा ठुलो हुन्छ। यदि तपाईँ सही हुनुहुन्छ भने मात्र तपाईँले आफ्नो कर्मको फल पाउनुहुन्छ। तिमीलाई रिसाउनु पर्दैन। यदि तपाईँ गलत हुनुहुन्छ भने तपाईँले रिसाउन अधिकार छ। रिस उठेपछि मरेको कुनै दोष छैन। जो कोही होस्, कुराकानी सुरु गर्ने उही होस्। म तिमीलाई धेरै माया गर्छु, यो तितो छ, तर सत्य यो हो। आवश्यक पर्दा मानिसहरूको कुनै सम्बन्ध बिना नै हुन्छ। सम्बन्धहरू बन्छ र आवश्यक समाप्त हुन्छन्। पछि बनेको सम्बन्धहरूबाट टाढा गए गल्ती गर्नेहरू क्षमा पाउने योग्य हुन्छन्। संसार भनी कुनै पनि चलाक मानिस छैन। राम्रो कुराहरू छोड्ने व्यक्ति ऊ नकारात्मक कुराहरूमा ध्यान केन्द्रित गर्छ। यो त झिँगा जस्तै हो जसले पुरै शरीर ढाक्छ। छोडेर जानु भनेको घाउ मात्र बस्नु हो। कृष्णले तिमीसँग ईर्ष्या गर्नेहरूलाई भन्नुहुन्छ, घृणा नगर, किनकि यी ती मानिसहरू हुन् जसले तिमीलाई स्वीकार गर्यो कि तिमी उनीहरूभन्दा राम्रो छौ। यदि कोही एक्लो छ भने त्यसको मतलब यो हो कि उसलाई कसैले मन पराउँदैन, तर ऊ एक्लो छ यो किनभने उसलाई संसारको शक्ति थाहा छ। जोसँग धैर्यको शक्ति छ उसलाई यसलाई लिएको छ। उसको शक्तिसँग कोही पनि बराबरी गर्न सक्दैन। यदि तिमी मुस्कुराइरह्यौ भने संसार तिम्रो साथमा छ, नत्र तिमी आसमा डुब्छौ, आँखा पनि ठाउँ पाउँदैन। खुसी आफैले खोज्नुपर्छ, किनकि यदि तपाईँ दुखी हुनुहुन्छ भने संसारमा कुनै ऋण छैन। याद गर्नुहोस्, यदि खराब मानिसहरूले मात्र यदि बासुरावादको व्याख्या गर्न बुझेको भए महाभारत कहिले पनि सबै सम्बन्धलाई सफल हुन दिँदैन। यदि तपाईँले यसलाई बलियोसँग समात्नुभयो भने यो चारा जस्तै हो। यदि तिमीले उसलाई लाग्यो भने ऊ मर्छ। जब डिलाले उसलाई समात्छ ऊ भाग्छ, तर यदि तपाईँले उसलाई बलियोसँग समात्नुभयो भने उसले सिमट्न भन्दा ठुलो कुरा सधैँ तपाईँसँग हुन्छ। हामी सिक्छौँ कि नर्म हुनु भनेको जोडिने कुञ्जी हो, त्यही हुन महत्त्वपूर्ण छ।
सम्पर्कमा रहनु गाह्रो छ। मानिसहरू तपाईँको बारेमा नराम्रो कुरा गर्दा त्यहाँ हुनु महत्त्वपूर्ण छ। त्यसैले चिन्ता नगर्नुहोस्। यो वास्तवमा मानिसहरूले तपाईँलाई मूल्यवान बनाउन सक्ने अर्को तरिका मलाई थाहा छ। धेरै पटक यस्तो हुन्छ कि अरूलाई प्रोत्साहन दिँदै मान्छे आफ्नो टुट्छन्। सम्बन्ध र पानी उस्तै हुन्। न रङ न रूप स्थिर जीवन बाँच्नको लागि सबभन्दा महत्त्वपूर्ण छोडेर जानेहरू एक दिन जान्छन्। न जति बोलाए पनि सम्झनाहरू पछाडि छोडिन्छन्। हेर, तिनीहरू कसै कहाँ फर्केर आउँदैन। अटल विश्वास गर्नु हुँदैन, किनभने अनि चिनिएको रङ सधैँ उस्तै हुन्छ। आफ्नै मान्छेको ख्याल राख्न, किनकि रावण रामभन्दा खतरनाक छ। समय एउटा युद्ध हो। म पहिल्यै विभीषणबाट पराजित भएका थिएँ। यदि प्रेम साँचो हो भने आफ्नै विरुद्धमा हुन्छ। त्यसैले विवाद जतिसुकै गहिरो किन नहोस्, सम्बन्ध रहने नै रहन्छ नै। मानिसको कठिन समय ऐना जस्तै रहन्छ। हाम्रो श्रमको प्रतिफल जस्तै गरिब मानिसले आफ्नो दृष्टिकोण देखाउँछ। कठिनाइहरूसँग आफै लड्नुपर्छ। अवस्था सुधार गर्न कडा परिश्रम गर्नुहोस्। यो जीवन हो हजुर, धेरै रङ लगाउनु पर्छ। कहिले यसले तपाईँलाई रुवाउँछ त कहिले यसले तपाईँलाई हँसाउँछ। जो चुपचाप सहन्छ ऊ चम्किन्छ। यदि ऊ भावनाहरूमा बहकियो भने ऊ थुप्रिन्छ। जीवनमा जबरजस्ती केही पनि नमाग्नु। यदि कोही तिमीसँग आयो भने त्यसमा एउटा फरक किसिमको खुसी हुन्छ। कहिलेकाहीँ सम्मान र सम्मानको लडाईँमा यदि तपाईँ एक्लै बस्न चाहनुहुन्छ भने एक्लै बस्नुहोस्, तर कसैको साथमा कहिले पनि आफूलाई कसैको अगाडि टुट्न नदेऊ। जब तपाईँ आफूलाई सम्मान गर्नुहुन्छ तब मात्र तपाईँले अरूलाई सम्मान गर्नुहुनेछ। तिमीले सम्मान पाउनेछौ। अब सबैसँग बुद्धि चलाकी देखाउने कि इमान्दारी देखाउने, त्यो हामीमा निर्भर छ, संस्कृतमा निर्भर गर्छ। तर चलाखी इमान्दारी केवल 4 दिनको लागि चम्किन्छ र जीवन खुसीले भरिपूर्ण हुन्छ। सबैतिर चम्किन्छ। एक्लै हिँड्न धेरै गाह्रो छ, तर हरेक कदम एक्लै चलिन्छ तपाईँको सङ्कल्पलाई बलियो बनाउँछ। यदि तपाईँ जीवनमा आफ्नो व्यक्तित्व निखार्न चाहनुहुन्छ भने, यदि तपाईँ केही प्राप्त गर्न चाहनुहुन्छ भने आफ्नो पूर्ण ध्यान केन्द्रित गर्नुहोस् र आफ्नो सबै ऊर्जा यसमा लगाउनुहोस्। यदि कसैले तपाईँको विश्वास तोड्यो भने तपाईँले पक्कै पाउनुहुनेछ। यदि त्यसो हो भने तपाईँले उहाँलाई हृदयदेखि धन्यवाद दिनुपर्छ, किनकि त्यही कुराले तपाईँलाई त्यो विश्वास सिकाउँछ। खराब समयमा धेरै सोच विचार गरेर केही गर्नुपर्छ। यदि कसैले तपाईँलाई छोड्छ भने यो कुराको अर्थ हो मानव ऊ कहिले तिमीसँग थिएन। बुद्धिमान मानिसले कहिले बदला लिने आवश्यकता महसुस गर्दैन, कायम राख्छ, किनभने उसलाई थाहा छ कि भगवानले सही कर्महरू प्राप्त गर्ने उत्तम तरिका हुन्छ। जब सही समय आउँछ हामी सबै कुरा गलत गर्न गर्छौँ। दिशामा दौड्नुभन्दा सही दिशामा दौड्नु राम्रो हो। कसैमाथि धेरै रिसाउनु अघि शान्त हुनुहोस्। आफ्नो जीवनमा उसको महत्त्व कम गर्नु राम्रो हुन्छ। त्यो मान्छे जसले तिमीलाई दुःख खुसीमा परिणत गर्छ त्यो व्यक्तिभन्दा नजिकको व्यक्तिलाई बिर्सिनुहोस् कि मानिसहरूको लागि यो सम्भव छैन जसले तपाईँको सही शब्दहरू पनि सहन्छन्। उनीहरूले यसलाई व्याख्या गर्दा गलत तरिकाले व्याख्या गर्छन्। समय बर्बाद गर्न मूर्खता हो। श्रीकृष्णले सुत्नु अघि भन्नुहुन्छ, सबैलाई माफ गर, म उठ्न अघि नै म तिमीलाई माफ गर्नेछु। जीवनको दौडमा रहेको मानिसहरूलाई म दौडेर तिमीलाई हराउन नसक्नेहरू मात्र तिमीलाई तोड्न सक्छ। कहिलेकाहीँ हामी कसैलाई हराउन खोज्छौँ। समय चाँडै परिवर्तन हुन्छ भनेर मलाई नजिस्क्याउ। ती मानिसहरू अद्भुत छन् जस्तो लाग्दैन, जो कुरा सबै गुमाए पनि अरूलाई खुसी राख्न। यदि हामी वास्तवमा वास्ता गर्छ भने यो हृदयले गरिन्छ, दिमागले होइन। त्यसैले सपना जति ठुलो हुन्छ त्यति नै बढी प्रयोग गरिन्छ। त्यहाँ अझ ठुलो समस्याहरू हुन्छन् र त्यही नै धेरै जति ठुलो समस्या हुन्छ त्यति नै ठुलो सफलता हुन्छ। यदि कुनै दुखी व्यक्तिको अनुहारमा मलाई हाँस्न मन लाग्छ र यदि तिमी यसकारण हो भने म स्वीकार गर्नेछु। कोही आफूभन्दा बढी महत्त्वपूर्ण छ भने मात्र संसारमा कोही पनि छैन। जसले केही भन्छ, घाम जतिसुकै तातो किन नहोस्, आफूलाई शान्त राख्नुहोस्। समयले छिटो भए पनि समुद्रले सुकाउन सक्दैन। सफल बनाउँदा तर सही समयलाई प्रयोग गर्ने मानिसले आफ्नो खल्तीमा सफल बनाउँछ। यदि तपाईको तौल बढी छ भने मानिसहरू पछि पनि तौल बढाउँछन्। हामी बकवास कुराहरू पनि धेरै ध्यान दिएर सुन्छौँ। जब कोही यदि तपाईको जीवनमा अरू कसैले तपाईको ठाउँ लिन्छन् भने तर तिमी पछि हट्नु नै राम्रो हो। गल्ती कसैको पनि हुन सक्छ, तर सम्बन्ध आँसु सधैँ निर्दोषको हुन्छ। संसारको सबैभन्दा कठिन कामहरूमध्ये एक हो बुद्धिमानी व्यक्तिहरूले बुझ्ने भनेको यसरी जिद्दी हुनु हो। त्यसबाट सिक्नु जुन तपाईको भाग्यमा लेखिएको छन्। आफ्नो गल्तीहरूबाट एक पाना पनि लाभ उठाउन सिक्नुहोस्, तर सम्बन्ध एउटा सिङ्गो किताब हो, त्रुटिको पृष्ठ च्यात्दै। तर एक पृष्ठको लागि पुरै किताब नपढ्नुहोस्। यदि तपाईको मन सफा छ र तपाईको नियत सही छ भने तपाई हार्न सक्नुहुन्छ भन्ने विश्वास राख्नुहोस्। भगवानले तपाईलाई कुनै न कुनै रूपमा मद्दत गर्नु अस्पष्ट प्रत्यक्ष व्यक्तिले यो गर्छ। बोल्छ, उसको आवाज पक्कै पनि कठोर छ, तर त्यस्तो व्यक्तिले तपाईलाई कहिले धोका दिने छैन। यो मेरो दिमाग उनी आउनेहरूलाई दिन्छ र यसलाई सुरक्षित राख्नुहोस्। जो दिमागबाट बाहिर जान्छ, पृथ्वीमा भएको तिनीहरूलाई सावधान रहनुहोस्। मौसम परिवर्तन हुन्छ, जीवन पनि परिवर्तन हुन्छ। सुख र दुःख आउँछ र जान्छन्। एक्लै हिँड्दा अगाडि बढ्न सजिलो छैन, तर यदि तपाईँले हार मान्नुभयो भने आफूलाई धोका नदिनुहोस्। यदि दियो भने अन्तमा ठूलो सफलता जीवनको कमाई केवल अन्तिम यात्रा धनले मापन गरिँदैन। भिडले कसरी कमाउने सही निर्णय थियो भनेर बताउँछ। यो कारबाही गर्ने क्षमता होइन, तर कारबाही गर्ने निर्णय हो। उसलाई सही साबित गर। क्षमता भनेको।